नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
पानी खान जाउँ कि क्या हो काले दाइ?
ए पानी खाने? पानी यहीँ छ नि भाले भाइ, खाइबक्सिन्छ।
अब हेर्नुहोस्, यसरी सन्जु मैयाको पहरेदार गरेर कति दिन बस्नु?
आ पा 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 पा, मालिकको नुन खाइबसी त्यसो कहाँ भन्न पाइन्छ र भाले भाइ?
काले दाइ।
हजुर मालिक।
भित्र छोरी के गरेर बसिरहेको छ?
ए मैसा मजाले सुतिबक्सा छ मालिक।
ए हो र?
हजुर।
एकपटक भित्र गएर हेरेर आउनुहोस् त।
म गइहाल्छु नि मालिक।
मालिक, यसरी त हाम्रो काम धन्दा सबै रोकिबक्सिन्छ, बरु सन्जु माइसाबलाई तराई पठाइबक्सिने पो हो कि?
फेरि त्यो बाहुनधन छोरीको पछि पछि लागेर तराई पुग्यो भने नि।
आ पा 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 पा, त्यो त हो मालिक।
त्यो बाहुनधनलाई सन्जुको हातबाट भाइटिका लगाएर यो मामला खतम गरौँ भनेको टिकै लाउन मानेन नि त्यो बाहुनधनले।
आ पा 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 पा, साह्रै बाटो भइबक्सिन्छ नि त्यो बाहुनधन मालिक।
मालिक, सन्जु मैसाब त भित्र सुतिरहनु भएको रहेछ।
ए हो, त्यति भएपछि पुग्यो मलाई। बेबी।
मङ्गलु।
मेरो बेबी, अब हामी माया प्रेमको कुरा गर्नलाई कहीँ पनि जानु पर्दैन, यहीँ घर अगाडि जहाँ कुरा गरे पनि हुन्छ, फ्री छ।
आ पा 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 पा, यहीँ पो?
किन र काले दाई, हुँदैन र यहाँ?
किन नहुनु मालिक, जति भने नि हुन्छ। कुरा गरिबक्सोस्, मजाले कुरा गरिबक्सोस्।
मङ्गलु, भरेदेखि तपाईँ मेरो घरमा हिँड्नुहोस् न।
भरेबाट नै?
अनि उहाँ घरमा मान्छेलाई मुसाले दुःख दिएर कस्तो हैरान छ, तपाईँ भए लखेट्न सक्नुहुन्थ्यो कि भनेर नि।
आपा पा पा पा, मुसा नै पो मालिक? गइबक्सोस् गइबक्सोस्, मजाले मुसा मारिबक्सोस्।
सन्जुलाई बोला त, मिलाएर बोला।
सन्जु, हेलो सन्जु।
छिटो आऊ भने।
अर्को छ कसरी आउनु?
परेको भन्दा छिटो।
बाबु आउला, जाऊँ।
तिम्रो बाबुजीलाई यहाँ झ्याल छ भन्ने थाहा छैन, कोही पनि आउँदैन।
के गर्न गलबद्दी गरे हो क्या? प्रेम लीलामा खासै ढिला गर्नु हुँदैन, जाउँ।
त कहाँ जाने? त गएर त त्यहाँ सन्जुको ओछ्यानमा सुत्ने हो, गएर सुत छिटो।
निन्द्रा त पैसा हो क्या रे, क्या?
एकछिन ढल्किन हेत्तेरिको।
Bye bye.
Sanju माइसाब, सन्जु माइसाब, उठिबक्सोस् न, कति बेर सुतिसेको?
तपाईँ सुत्ने हो र यहाँ?
आपा पा पा पा, कहाँ हुनु माइसाब?
ए छोरी के गरिरहेछ?
मजाले सुतिराखिबक्सेको छ हजुर।
सुतेको छ रे? होइन, दिनभरि सुत्ने केटी त होइन त्यो।
हजुरको डेटिङ सिद्धिया भए मैसाबलाई उठाउँ त मालिक।
मङ्गल बाबु, मेरो छोरा देख्नुभयो?
अह, देखेको छैन त। म त यहीँ भित्र छोरी कुरेर बसिरहेको छु। किन र? घरमा छैन र?
छैन नि, कता गयो कुन्नी? सन्जु त घरमै छिन् नि।
सुतिरहेछ।
छोरीलाई अल्छी बनाउनु हुँदैन, पछि गाह्रो हुन्छ। मेरो छोरो त बिहानै उठेर कता जान्छ कता जान्छ। झाँक्रीकोमा जाउँ भनेको घर कुर्ने मान्छे नभएर ताल चाहिँ मारेर हिँडे कि।
झाँक्रीकोमा किन हो?
हेरै माग्न नि, गाउँको सबै मान्छे झाँक्रीको शरणमा छन्। अहिले पनि झाँक्रीको सबैले विश्वास गर्छन्। ल म त गएँ।
काले दाइ सुतिरहेछ होइन? यो छोरी मान्छे यति अबेरसम्म सुतेको त राम्रो होइन। यसो गरौँ न, म एकछिन भित्र जान्छु ल। भित्र हिँड्नुहोस् त।
अबदेखि कसैको पनि कुरा सुन्ने होइन नि सन्जु।
सुन्दिनँ, त्यही सुन्ने भएर त धन्नै तिहारमा टिका लाउनु पर्यो नि। तिमी पनि अब 10 जनासँगै हिँड्ने होइन। मलाई अरूको फोन आएको मन पर्दैन। तिम्रो आमालाई भनेर अब बिहेको कुरा गर। त्यो टिमुर्केको बुढीलाई कसरी मनाउने हो मनाऊ।
कोसँग कुरा गरे कि? के भो?
त्यत्तिकै एक्लै कुरा गरिराखेँ कि।
यस्तो पागल केटीलाई ल्याएर झन्नै भिडाएको मङ्गल थारूले।
सन्जु नरिसाउ न ल।
ए छोरी, छोरी सम्झु, ए उठ के छोरी।
मालिक छोडिदिस्यो, सुत्न दिस्यो।
कहाँ हुन्छ, उठ। चटके कहाँबाट आइस त यहाँ?
झ्यालबाट। I love you छकरे मङ्गलु।
काले दाइ यसलाई समात्नु।
हजुर हस् मालिक।
I love you Manglu.
ए पक पक, तँलाई म के गर्छु?
भागिहाल्यो नि तपाईँ। यो चटके भागेर गएको हेरेर बस्नुभन्दा अरू के गर्नुहुन्छ तपाईँले? भागिहाल्यो नि। ल हिँड्नुहोस् उता खोज्नु, खोज्न जाऊ छोरी।
के भयो बेबी?
छोरीले त हामीलाई धोती ओढाएर भागिछे।
यस्तो गए गुज्रेकी केटी होली, अलिकति बाउको इज्जत त हेर्नु पर्थ्यो नि।
बाउको इज्जत त तिमीले हेरिरहेको छौ नि, मैले किन हेर्नु पर्यो?
कहाँ गएको थियो तिमी?
तपाईँलाई उहाँसँग जिस्किन सजिलो होस् भनेर बाहिर गएको नि, मर्ने बेलामा खोइ के हो भने जस्तो। मान्छे पनि कतिसम्मको गति छाडा।
के भन्यो? धेरै मुख मुख लाग्ने होइन है, मैले भनिदिएको छु। कहाँ गएको थियो तिमी भन त?
मसँग गएको थियो। Any problem?
प्रब्लमै प्रब्लम छ।
बेबी अब तिमी एउटा कुरा रोज, कि यो मुखले छोरी रोज कि मलाई रोज।
बेबी,
मैले बुझेँ, अबदेखि मलाई मायाको नाटक गरे जस्तो गर्ने होइन।
बेबी, मेरो बेबी।
आ पा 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 पा, माया जालले त मालिकलाई डुबै बक्सेला जस्तो छ। डुबी बक्स्यो, डुबी बक्स्यो मालिक।
35, 34, 33, 32, 31, 30। अहिलेलाई चाहिँ क्रमशै गरौँ यो पाठ। सबैले मलाई हेप्ने। अब म ज्यान यस्तो बनाउँछु कि, यस्तो बनाउँछु कि 6 प्याक मात्र होइन, 6 × 2 12 प्याक बनाउँछु। अनि जसले मलाई हान्छ त्यसलाई दुख्छ। अब किक, यो चाहिँ बटरफ्लाई, अनि यो किक, बटरफ्लाई किक।
यसलाई चाहिँ फ्रन्ट किक भन्छ। अनि के भयो भन्दा
मिस्टर रोल नम्बर 101, तेरो लात्तीले लाग्यो नि मलाई, बुझिनस्?
मैले बुझेँ।
उठा मलाई। एक्कासी पछाडि आएर हेरिरहेको थिएँ, भुवाको गोरुले लात्ती हाने जस्तो किन हाने तैँले मलाई?
पछाडिबाट एट्याक गर्नेलाई किक हान्ने प्र्याक्टिस गरेको नि भन्दा है।
पछाडिबाट हाने नि हान, अगाडिबाट हाने नि हान, मलाई मतलब भएन। तर मेरो 5 स्टार होटलको पाली भत्क्यो भने नराम्रो धुलाई भेट्छस् तैँले।
यो पाली भत्के, उता मेरो पाली छँदैछ नि।
मतलब मैले बुझिनँ अलि।
मैले बुझेँ।
के बुझिस् भत्वा?
भन्दाइको अब चानाकुटी।
मेरो घर पनि तपाईँकै त हो नि।
बेबी, पूजा सकियो?
सकियो बेबी, गाउँभरि कुकुर खोज्दा खोज्दा कहीँ भेटिएन, अन्तिममा नरेबालाई ल्याएर पूजा गरे नि।
हजुर आज पनि तिहार हो र?
आज तिहार होइन, मायाको बहार हो मेरो नरु। भरे खाना पकाएर राख्छु, बेलैमा आउनुहोस् है।
भइहाल्छ नि।
हस्।
मैले बुझेँ।
के बुझिस् तैँले?
तिमीले भरे उता गएर भात गुवाम गुवाम खाने भयो, म चाहिँ भोकै रहने भएँ भन्ने कुरा बुझेँ।
माने तैँले मेरो उधारो खाएको कति पैसा तिर्न छ रे?
5000।
अनि घिचेपछि तिर्नु पर्दैन? मलाई धेरै रिस नउठा है, फेरि मेरो त्यो थेगो बोल्न नपरोस्।
योभन्दा बढ्ता एक शब्द पनि नबोल्दा हुन्छ। अब चट्ट लाएर अनुमति बेबीसँग बिहे गरिन्छ, त्यसपछि सब ऋण चुक्ता गरिन्छ। नरनाची हुइच भन्ने त्यसपछि चिन्नुहुन्छ तपाईँले।
सपना कति देख्नुहुन्छ तपाईँ, मनको लड्डु घिउसँग खाने।
ल भर्खरै अनुमति बेबीले भनेर गइसकिन्छ। माने उहाँको म चिन्दिनँ, उहाँलाई घोक्रे ठ्याक लाएर निकालिहाल्छ यहाँबाट।
जानुहोस्।
मैले भनिदिएको छु बेबीलाई आँखा लाउने होइन।
यो नरनाची चुइचले कसैलाई आँखा लाउनु पर्दैन, उसैले आँखा लाउँछ, आइलाग्ने माथि त आइलाग्नु परेन होइन।
वर्षभरिको हाम्रो कारोबार के भइरहेछ सूर्य? नाफा घाटा के छ?
यसपालि पुरै घाटा छ दादा।
साला थुक्क मेरो जिन्दगी। यो वर्ष त पुरै लोभ लागेको छ ल।
दादा, देवयानीलाई बिहे गर्न सक्यो भने त पुरै फाइदा हुन्छ यो वर्ष।
लास्टै भनिस् केटा, अब हेर दाईको कमाल, बिहे चाहिँ म त्यही केटीसँग गर्ने होला। बुझिस्?
बुझे दादा।
अब यही खुसियालीमा सिधै थम चेक चाहिँ गरिहाल त। हो यस्तो हो थम चेक भनेको। लाइन केटा अब फुल लिएर आएको थिएँ बेबी, चुल्टो खाली नै छैन त ल। लास्टै झुकाइ ल, यो बाउन्डनले मलाई गरी खानै नदिने भयो। ए केटा म ढले।
अब म त जोगी नै बने हुन्छ के, यता धोका उता धोका, दायाँ धोका बायाँ धोका, होइन यो झ्याल हो कि ढोका?
के जान्नु मालिक, यो ढोकै होला जस्तो छ।
मानसिक रोग नै लाग्या जस्तो, डाक्टरलाई देखाउनु पर्ला जस्तो छ।
ए डाक्टरलाई देखाउन पर्ने, यो सब तिमीले गर्दा भएको हो।
लगाइराख्नुहोस् दोष मलाई, अब आफ्नो गल्ती चाहिँ नदेख्ने।
यार काले दाई, केही उपाय लगाउ न यार। यो बाउन्डन र मेरो छोरीको सम्बन्ध टुटाउनु पर्यो के? त्यो नरे र बेबीको सम्बन्ध फोड्नु छ। जसले मेरो पैसा तिरेको छैन नि त्यसलाई मतिर पैसा तिर्ने गरेर मोड्नु छ।
मालिक।
अनि यहाँको मान्छेलाई विश्वास हुन्छ त?
म छु नि मालिक।
ए यस्तो हुन्छ। अनि कसरी अगाडि बढ्नु? ए जेसुकै होस्, जे पर्ला पर्ला। पहिलो बे त्यस्तै भयो, अब बुढी पनि पहिला गइहाली। यसपालिको बिहे चाहिँ एकदमै धुमधामसँग गर्ने हो। यस्तो प्याप्यारे प्याप्या प्याप्या प्याप्यारे प्याप्या प्याप्या बिहान बाजा हुन्छ नि, त्यो हालेर हानिदिने हो, जेसुकै होस्। ए मिस्टर रोल नम्बर 101, बुझिस् तैँले?
मैले बुझेँ, तर पैसा चाहिँ कहाँबाट आउँछ नि?
फिकर not there, Narnath is here. पैसा त जताबाट पनि व्यवस्था गर्छु मैले। त्यो अनुमतिको दाइ विदेशमा छ नि त, त्यसको दाइ मार्फत भए पनि पैसा झार्ने हो।
अह हुँदै हुँदैन, दाइसँग त पैसा माग्ने कुरै गर्नुहुन्न, फेरि बहिनी दिएन भने नि।
लौ हो त है, के गर्ने होला त? के चाहियो?
यो कुटीमा बस्नु पर्यो म।
कहाँ यहाँ बस्ने? यो त मेरो घर हो, 5 स्टार होटल।
हेर बाला मूर्ख, तँलाई के भनौँ, तँलाई यो गाउँमा कसैले नि निको मान्दैनन्, तँलाई दशा लागेको छ, तेरो पैसा सबैले खाइदिन्छन्, सबै मिली यो गाउँ निकाला गर्दैछन्, हो कि होइन भन्।
हो त, कसरी थाहा भयो?
तेरो आँखामा देखिरहेको छु, तँलाई एउटा केटी मनपर्छ, हो कि होइन भन्। ए यहाँ आइज।
ओहो प्रभु, यत्रो वर्षको रोग त मेरो निको पारिदिनु भयो। ओहो धन्यवाद।
म पनि तसँग जान्छु।
ए हजुर, ए हजुर, कहाँ जाने कुरा गरिबसेको हजुर? हजुर त मेरो यो 5 स्टार होटलमा बस्ने
हो त।
फेरि कुनै दिन बसौँला।
ए माने खुट्टा च्याप्पसँग है, तपाईँ आज मेरो 5 स्टार कुटिया बस्नु भएन भने तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जाने हो।
ल ठिक छ।
ल हजुर, ऊ त्यहाँ गएर एकछिन आरामले बस्नुहोस् है।
आराम गर्
हुन्छ, म आराम गर्छु।
है। मिस्टर रोल नम्बर 101, अब यो नरनाथी झुडीले त्यो हाम्रो अनुमति बेबीसँग बिहे गर्ने पैसा कहाँबाट उठाउँछ भन्थ्यो नि, अब उठाउँछ।
मैले बुझेँ।
सुन्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, अनुहार हेरेको भरमा भूत, वर्तमान र भविष्य बताइदिने चौकालदर्शी झाँक्रीबासँग हात हेराउनुहोस् र भाग्य चम्काउनुहोस्।
प्रति व्यक्ति मात्र 1000।
ए बाबु, तँ पनि त्यो चौकालदर्शी झाँक्रीलाई देखा न, न तेरो बिहा हुन्छ न तेरो काम बन्छ। के भएको के भएको, जानु बाबु, एकचोटि गएर देखाइस् भने केही काम बन्छ कि?
देखाउने र?
देखा न, राम्रोसँग देखाए बाबु।
भान्दाई, दुईटा हात्ती त जम्मा भएछ नि त।
यो नरनाथ विटले बिजनेस गरे हो नि त, यस्तो त कति आउँछन्।
नरेबा, चौकालदर्शी बाबालाई भेट्न पर्यो।
भेट्नु पर्यो भनेर भन्छ, पैसो चाहियो पैसो।
मैले पठाएको काले दाईसँग भेट्न मैले पैसा तिर्नु पर्ने।
1000 रुपियाँ।
1000 रुपियाँ?
एकछिन वेट गर्ने, भित्र भिड छ नि त।
हेर मनुवा, म भन्छु तिम्रो आमा 7 वर्ष पछि घर आइछन् हो कि होइन भन।
हो महाराज, हो हो।
अब तिम्रो दिन राम्रो आउँदैछ, तिमीले बड उठ्ने केटी बिहा गर्यौ भने राम्रो हुन्छ। सुन, तिमीले सबड उठ्ने केटीसँग बिहा नगरे नि हुन्छ।
किन र हजुर? त्यो सन्जु भन्ने केटीलाई त म माया गर्छु।
यो माया होइन, यो दशा हो। यसले तिम्रो जीवन बर्बाद बनाइदिन्छ। मूर्ख। खबरदार, त्यसको बाउले तिम्रो घाँटी काट्न पनि लाउन सक्छ मूर्ख।
हस्, चौकालदर्शी झाँक्रीमा एकचोटि त सोच्नै पर्ने भयो त।
भोलि तिमीले केही दशा ग्रह काट्दा फेरि यहाँ आउनु पर्छ।
हस् झाँक्रीमा, म भोलि आउँछु।
तिमीले बुझ्यौ नि भान्दाई, तिम्रो हातमा पनि कहिलेकाहीँ 1000को नोट गर्ने दिन आउँदो रहेछ नि त।
Very good, very good mister roll number 101। एक दिन भुस्या कुकुरको पनि दिन आउँछ भने चाहिँ हो रहेछ, भोगिरहेको छु मैले। ए चौकालदर्शी झाँक्री बाबा कस्तो लाग्यो?
एकदम आनन्दको, सबै कुरा मिलाइदिनु भयो, खुसी छु म त।
काले दाईले जुन योजना गरेको थियो त्यसले काम गर्ला जस्तो छ।
देवयानी भित्र
जाऊ जाऊ, सबै मिलाउँछ।
हो र?
मैले जे देख्यो त्यही भने।
हस्।
हेर, तिमीले मङ्गल थारू भन्नेको पैसा तिर, नत्र भने तिमी मर्न पनि सक्छौ। है मूर्ख मर्नु।
मैले बुझेँ, म मङ्गल थारूको पैसा तिर्छु, नत्र मरिन्छ रे।
तिर, पैसा तिरिहाल।
मेरो बाहुन, मेरो बाहुन।
को बाहुन?
तिमी के त?
ए बेकारमा नजिक नहो तिमी, तिमीसँग म बिहे गर्नेवाला छैन अब।
के रे अहिलेको अहिले कुरा फेर्ने के हो?
दशा लागेको छ मलाई, आजदेखि आइन्दा मलाई डिस्टर्ब पनि गर्ने होइन र मेरो जीवनमा आउने पनि होइन।
मलाई माफ गर नरु, यो जुनीमा म तिम्रो हुन सकिनँ।
बल्ल बल्ल कसैको यो बुढो हड्डीले सहारा पाउन लागेको थियो, त्यो पनि हिँड्यो। अब चौकालदर्शी बाबाले नै त्यस्तो भनेपछि कसो के लाग्छ र?
मङ्गल थारूजी ल लिनुहोस् पैसा।
ओइ रोल नम्बर 101, पैसा दिनु पर्दैन भने।
पुरै 5000 छ, ज्यानको सवाल रहेछ।
नदे के नदे।
मैले बुझेँ भान्दाई, अब तिम्रो बिहा नै नहुने भइसकेपछि यो पैसा के काम? यो पैसाले गर्दाखेरि मलाई जे पनि हुन सक्थ्यो।
अब यहाँबाट म भोलि जहाँ मलाई बनझाक्रीले शिक्षा दिनुभयो म त्यहाँ गएर विलय हुन्छु। अब म यहाँबाट जानुभन्दा अघि जो जो आउनुभएको छैन उहाँहरूलाई लिएर आउनुहोस् नरेबा। जो जो आउनुभएको छ उहाँहरूलाई नि एकचोटि लिएर आउनुहोस्, केही दशा छ भने कटाइदिन्छु।
हस्, श्री चौकालदर्शी झाँक्री महाराजको जय होस्। हामी त्यही गर्छौँ।
जय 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 होस्।
के भो छोरी, त्यो बाहुनले केही भन्यो?
त्यसको कुरा नगर्नुहोस् मसँग।
सबतिर झाँक्रीको कमाल देखिरहेछ।
मेरो भविष्य देखाउन म पनि जान्छु झाँक्रीकोमा।
कहाँ त्यहाँ जाने तिमी, भो पर्दैन के?
तपाईँले भनेर हुन्छ, भोलि म जान्छु त्यहाँ।
यसले मेरो सबै योजना चौपट बनाउँछ कि क्या हो यार?
ल सबैलाई प्रणाम हजुर, मलाई बिदा दिनु पर्यो। सकेसम्म मैले सबैको भविष्य राम्रोसँग हेरिदिएको छु। आज एका बिहानै एकजना सन्जु भन्ने चेलीको भविष्य हेरिदिएँ मैले।
तपाईँले भनेअनुसार म त्यो केटाको अनुहार पनि हेर्दिनँ।
मैले जे देखेँ त्यही भने।
मेरो पनि हेरिदिनु पर्यो।
को हो तपाईँ?
म जोसुकै हुँ, तर मेरो हात हेरिदिनु पर्यो। मैले पुरै गाउँ खोजिसकेँ, तर एकजनालाई चाहिँ नि भेट्न सकिनँ।
कसलाई? ल्याङ्ग्रीलाई हो र?
ल्याङ्ग्रे प्याङ्ग्रे कोही पनि चिन्दिनँ म, काले दाईलाई।
किन?
उहाँले तिहारको लागि भनेर सदरमुकाममा चिता भर्नुभएको रहेछ। उहाँलाई 5 लाख रुपियाँ परेको छ।
5 लाख नै पो? हजुर, मै यो काले दाई भनेको।
यताबाट जाउँ, यताबाट जाउँ, यताबाट।
दाइ, मेरो पनि भविष्यवाणी थम चेक स्टाइलमा हेरिदिइहाल्नु त।
यहाँ आफ्नै भविष्य डमाडोल भएको बेलामा भविष्य।
ए बडीगार्ड, म कहाँ छु?
ए दादा, हामी भविष्य देखाउने ठाउँमा छौँ नि।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमा, लुछा चुडी तान तान के हो